आज खासमा दुईटा किसिमको प्रयोजन थियो यो बैठकको। एउटा चाहिँ नि माननीय अर्थमन्त्रीज्यूले अलिकति यो अब यो बजेट अधिवेशनका तयारीहरू र उहाँले यो जुन भन्सार महसुल सम्बन्धी एउटा विधेयक जो हिजो विगतमा आउने गर्ने थिएन, त्यो अर्थ विधेयकमै त्यो छुट्टै आउँथ्यो र अहिले यसलाई चाहिँ नि संशोधन गरेका विधेयकहरू त्यसमा ल्याउने भन्ने एउटा उहाँको त्यो प्रक्रियाका विषयमा हामीलाई खास दुविधा नहोस् र त्यसलाई अगाडि लान सकोस् भनेर उहाँले एउटा कुरा गर्नुभएको थियो। त्यसमा हामीले सबैले प्रमुख प्रतिपक्ष लगायत सबैले हामीले त्यसमा सहमति गऱ्यौँ। र अर्को चाहिँ नि हामी पछिल्लो चाहिँ नि सामान्य सभामुखज्यूले भोलिको सदनको बारेमा सामान्य रूपमा के हुन्छ भन्ने विषयमा कुरा भएको थियो। अब नेपाली काङ्ग्रेसको पनि संसदीय दलको बैठक भोलि बाँकी, नेकपा एमालेको पनि संसदीय दलको बैठक भोलि नै बस्नुपर्ने भएको भएर आज नै यो भन्ने छैन, तर सामान्य हिसाबमा यो अधिवेशन सुरुवात गर्दाखेरि जसरी गर्ने हो त्यो चाहिँ नि गर्ने भन्ने एक ठाउँमा पुगेको छ। बाँकी कुरा भोलि हामी संसद चल्छ, संसद चलिरहन्छ नि।
चल्ला जस्तो चल्छ।
अब संसद चलेन भने त कसरी देश र जनताको हित हुन्छ, कसरी राजनीति अगाडि जान्छ? संसद सबै गम्भीर हुनुपर्छ, संसदको विषयमा सबै पार्टीहरू गम्भीर छन्, गम्भीर हुनुपर्छ भन्ने हो। भोलि बोल्नुहुन्छ उहाँले र बोल्नुहुन्छ, पार्टीको शीर्षस्थ नेताहरू सबैले बोल्नुहुन्छ।
ए भोलि रविजीले बोल्नुहुन्छ। हस्।